मेरो नाम सरोज पाण्डे, म नीलकण्ठ नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्ष एवं यस धादिङ फुटबल क्लबको सचिव। सम्भवतः तपाईँहरूले ब्यानर हेरेर धेरै कुरा थाहा पाइसक्नु भएको छ। धादिङ बेसीमा विगत लामो समयदेखि फुटबलका गतिविधिहरू नभइरहेको अवस्थामा हामीले यो फुटबलका गतिविधिहरू गर्न र अन्य सामाजिक कार्यहरू गर्नका निम्ति 2078 सालमा यस धादिङ फुटबल क्लबको स्थापना गर्यौँ। हामीले यस धादिङ फुटबल क्लबको स्थापना गरेपछि यस धादिङ जिल्लामा एउटा राम्रो गेम गर्ने भनेर हामीले धेरै जमर्को गर्दा पनि हामीले सकिरहेको अवस्था थिएन र अहिले हामीले यो फागुन 12 गतेदेखि 17 गतेसम्म धादिङ बेसीको खुल्ला मञ्चमा प्रथम सुमन स्मृति फुटबल प्रतियोगिता राख्ने निर्णय गरेका छौँ। सुमन स्मृति भन्नाले चाहिँ हाम्रो यस धादिङ जिल्लाका नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 त्रिवेणी चोकमा घर भएका यस धादिङ जिल्लाका विभिन्न ठाउँहरूमा गएर खेलिसकेका हाम्रो साथी खेलाडी सुमन श्रेष्ठ, जो चाहिँ 2078 साल जेठ 26 गते उहाँको अल्पायुमै मृत्यु भएको थियो र हामीले उहाँको सम्झनामा, उहाँको स्मृतिमा एउटा धादिङ जिल्लामा खुल्ला फुटबल प्रतियोगिता राख्ने जमर्को गर्दै साथसाथै हामीले उक्त फुटबल प्रतियोगितामा खुल्ला दौड प्रतियोगिता पनि राख्ने भनेका छौँ। र यो प्रतियोगिताको बारेमा म यस धादिङ फुटबल क्लबका अध्यक्ष आदरणीय गोपीकृष्ण भण्डारीज्यूलाई आफ्नो कुराहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्ते। मेरो नाम गोपीकृष्ण भण्डारी, धादिङ फुटबल क्लबका अध्यक्ष। विगत लामो समयदेखि हामी धादिङ बेसीमा फुटबलको निमित्त फुटबल गेमको लागि हामीले धादिङ फुटबल क्लब गठन गरेका छौँ। धादिङ फुटबल क्लब निमित्त फुटबललाई माया गर्ने साथीभाइहरूको एउटा पूर्व खेलाडीहरूको गठन गरी धादिङ फुटबल क्लबलाई हामीले 2078 सालमा धादिङ जिल्ला प्रशासन कार्यालयमा दर्ता गरी हाम्रो फुटबलका गतिविधिहरू हामीले धादिङ फुटबल क्लबद्वारा गर्दै आएका छौँ। हाम्रो धादिङ फुटबल क्लबले साना साना भाइ बहिनीहरूलाई हामीले दैनिकी जसो बिहान धादिङ फुटबल एकाडेमीद्वारा प्रशिक्षण पनि गराउँदै आइरहेका छौँ। फुटबलको निमित्त धादिङ बेसीमा लामो समयमा फुटबलको निमित्त कुनै पनि संस्थाले आधिकारिक रूपमा गेमहरू गर्दै नआएको खुल्ला मञ्चमा अवगत गराउन चाहन्छु र जिल्लामा फुटबल प्रतियोगिता मार्फत फुटबल खेलको विकास र त्यसप्रति युवाहरूको आकर्षण बढाउनको लागि फुटबल प्रतियोगिता हामीले गर्ने निर्णय गरेका छौँ। यही फागुन 12 देखि 17 गते हामीले खुल्ला फुटबल प्रतियोगिता गर्ने निर्णय गरे पश्चात सुमन स्मृति खुल्ला प्रतियोगिताको नाम कसरी नामाकरण भयो भन्ने तपाईहरुलाई मैले प्रश्न पार्न गइरहेको छु। सुमन भनेको एउटा नीलकण्ठ नगरपालिका वडा नम्बर 3 का स्थायी बासिन्दा हुन्। सुमन श्रेष्ठ सानैदेखि फुटबलको निमित्त हामीसँग धेरै ठाउँमा क्लबको निमित्त, जिल्लाको निमित्त ठुलो गेमहरू खेल्न नसके पनि जिल्ला स्तरीय गेमहरू धेरै खेलेका प्रिय भाइ र फुटबलको लागि ठुलो योगदान गरेको खेलाडी भएको कारणले उहाँको घर परिवारसँग हामीले सल्लाह गरेर सुमन स्मृति कप, प्रथम सुमन स्मृति कप खुल्ला प्रतियोगिता राख्ने निर्णय गरेका हौँ। त्यस पश्चात हामीले नीलकण्ठ नगरपालिकाका आदरणीय नेता, विकास प्रेमी, खेल प्रेमी नेता भीमप्रसाद ढुङ्गानासँग सहकार्य गरेका थियौँ। सहकार्य गर्दाखेरि हामीले सुमन स्मृति कप खुल्ला प्रतियोगिता राख्न लागेका छौँ, तपाईँको सहयोग हामीलाई चाहिन्छ, नगरपालिकाको सहयोग चाहिन्छ भन्ने क्रममा उहाँले हुन्छ सुमन स्मृति कप खुल्ला प्रतियोगिता गेम राख्नुहोस्, तपाईँहरूलाई मैले गर्ने सहयोग गर्छु भन्नुभएको र उहाँले वचन दिएको कारणले हामी नीलकण्ठ नगरपालिकालाई हामीले संरक्षकको रूपमा र अरू अन्य सहयोगी संस्थाहरू, अन्य पालिकाहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। सहयोगी संस्थाहरूलाई हामीले अब कुन किसिमको सहयोग गर्नुहुन्छ भन्ने कुरा त पत्रकार सम्मेलनमा मैले प्रश्न किन पारिरहनु पर्यो र अब विशेष गरी नीलकण्ठ नगरपालिका हाम्रो संरक्षक र अन्य संस्थाहरू हुनेछन् र हामीले खुल्ला प्रतियोगितामा नाइन ए साइड हुन्छ, 13 जनाको समूह हुन्छ, यसमा 9 जनाले खेल्ने गरी हामीले 9 ए साइड फुटबल प्रतियोगिता राख्ने निर्णय गरेका हौँ र प्रथम पुरस्कार 1,75,000 नगद हुनेछ, यसमा करकट्टी हुने छैन। दोस्रो पुरस्कार 75,000 हुनेछ, तेस्रो र चौथो सान्त्वना पुरस्कार 25-25 हजार हुनेछ। त्यस गेममा हामीले उद्घाटनको दिन खुल्ला पुरुष प्रतियोगिता, खुल्ला दौड पुरुष प्रतियोगिता, खुल्ला म्याराथन पुरुष दौड प्रतियोगिता हामीले राखेका छौँ। त्यसमा खुल्ला मञ्चबाट ससा देउरारी र ससा देउरारीबाट खुल्ला मञ्च आउने भन्ने कुरा हामीले भनेका छौँ र त्यसै गरिरहँदाखेरि जिल्ला सदरमुकाममा हुन लागिरहेको यी प्रतियोगितामा सञ्चालनका लागि नीलकण्ठ संरक्षक, नीलकण्ठ नगरपालिका संरक्षक र पालिकाहरूको सहयोग हुने जानकारी अघि पनि मैले गराइरहेको छु, फेरि पनि गराएँ। अखिल नेपाल फुटबल सङ्घ, स्थानीय प्रशासन लगायत सरकारवाला निकायहरूसँग आपसी समन्वय कार्यक्रम सञ्चालन गरिनेछ। यो गेम 6 दिनसम्म सञ्चालन हुने यस प्रतियोगिता सफल बनाउन जिल्लाकै सबै सञ्चार माध्यम र सञ्चारकर्मीहरूको सहयोग, सद्भाव र सुझावको अपेक्षा गर्दछौँ। प्रथम त्यस्तै गरी म्याराथन प्रथम हुनेलाई 25,000 र दोस्रो हुनेलाई 15,000 र तेस्रो हुनेलाई 10,000 पुरस्कार राशि राखेका छौँ। अब त्यस दौड प्रतियोगिता पश्चात हामीले उद्घाटन गेम सुरुवात गर्नेछौँ 12 गतेको दिन। उपस्थिति सम्पूर्ण पत्रकारज्यूहरूलाई, उपस्थिति सम्पूर्ण खेलाडी साथीहरूलाई, उपस्थिति सम्पूर्ण क्लबका पदाधिकारीज्यूहरूलाई मैले सुमन स्मृतिको कपको विषयमा प्रश्न पारिरहँदाखेरि सुमन भाइ बितिएको धेरै वर्ष भइसकेको, त्यस पश्चात पनि हामीले सुमनको खेलाडी, फुटबल खेलाडी भएर पनि उसको विषयमा केही गर्न नसकिरहेको अवस्थामा अहिले सबै सङ्घ संस्थादेखि सबै साथीभाइहरूसँग सहयोग गरेर सुमनलाई फेरि अहिले अब सधैँ स्मरण गरिने हामीले बाटो खुलाएका छौँ। सुमन स्मृति कप अब हामीले यो प्रथम, दोस्रो, तेस्रो हुँदै सधैँ निरन्तर गर्ने जमर्को गरेका छौँ। यसलाई हामीले कन्टिन्यू गर्दै जानेछौँ भन्दै तपाईँहरूसँग यस सुमन स्मृति कपको विषयमा केही जिज्ञासा छ भने हजुरहरूले राख्न सक्नुहुनेछ, हामीले जवाफ दिनेछौँ।
प्रश्न जिज्ञासा
सम्भवतः जिल्लाको सबैभन्दा धेरै धनराशि अहिलेसम्मको लागि यो प्रथम दोस्रो तेस्रो हुन्छ भन्दाखेरि धनराशि बढ्छ कि बढ्दैन, पुरस्कार पनि होइन, त्यो अनुसारले पनि जस्तै खुला मञ्चमा गर्ने भनेको छ, खुला मञ्चमा महोत्सव चलिरहेछ, खुला मञ्चमा त्यहाँ अब राष्ट्रिय स्तरको खेलाडी खुला भनेपछि राष्ट्रिय स्तरको पनि खेलाडीहरू आउँदा चाहिँ ग्राउन्ड चाहिँ मिलेन भने उनीहरूले ब्याक हट्यो भने त्यसो के हुन्छ ग्राउन्डको विषयमा? अनि त्यसपछि यो पुरस्कार राशि पनि दोस्रोमा चाहिँ बढ्छ कि के हुन्छ, यथावत हुन्छ कि के हुन्छ?
ग्राउन्ड व्यवस्थापनकै कारणले हामीले योभन्दा अगाडि धेरै गेमहरू गर्न कोसिस गर्दा गर्दै पनि नसकिरहेको अवस्था। नीलकण्ठ नगरपालिकाको मेयर आदरणीय विकास प्रेमी नेता, खेल प्रेमी नेताले योभन्दा अघिल्लो वर्षमा 1 करोड बजेट विनियोजन गरेर तारबार लाउने काम भएको छ र अब 80 लाख रुपियाँ
1 करोड
यसपालि पनि फेरि 1 करोड बजेट विनियोजन गरिदिनु भएको छ र ग्राउन्ड व्यवस्थापनको लागि र अब तत्काल गेम खेल्नको लागि होइन कि त्यहाँ संरचनाहरू बनाउनको निमित्त अब तत्काल ग्राउन्ड व्यवस्थापन खेल्नको उपयुक्त हुनको निमित्त हामीले ग्राउन्ड मर्मत गर्नेछौँ। गेम हुनुभन्दा अगाडि हामीले राष्ट्रिय स्तरको खेल खेल्ने खेलाडीहरूलाई खेल्न मिल्ने खाले ग्राउन्ड हामीले बनाउने जमर्को गर्छौँ, बनाउने कोसिस गर्छौँ। यो धनराशिको कुरामा तपाईँले भन्नुभयो पुरस्कारको साथसाथै हामीले वर्षै पछि हाम्रो क्लबले साथीभाइहरूको सल्लाह गरेर वर्षै पछि हामीले निरन्तर बढाउँदै कन्टिन्यू गर्दै जानेछौँ।
कहाँ कहाँबाट कति टिम आउने अपेक्षा गर्नु?
लगभग लामो समय धादिङ विषयमा गेम नभएको लामो समय भएको छ खुल्ला मञ्चमा। अब हामीले सम्भवतः सकेसम्म जिल्लाकै सदरमुकाममा गेम भएको कारणले धेरै टिमहरू आउने भन्ने अपेक्षा गरेका छौँ। त्यस पश्चात कति टिम हुन्छ यकिन मैले अहिले गर्न सकिनँ। लगभग हामीले गेस गरेका छौँ 20 टिमभन्दा माथि हुन्छ भन्ने आशा गरेका छौँ।
टिम दर्ताको लागि शुल्क निर्धारण भयो अथवा?
टिम दर्ताको लागि हामीले आन्तरिक छलफल त गरेका छौँ, सार्वजनिक गरेका छौँ। टिम दर्ताको लागि शुल्क लाग्नेछ। लगभग हामीले अब फेरि एक चरण क्लबका साथीभाइ बसेर निर्णय गरेर हामी सामाजिक सञ्जाल अथवा चिठी माध्यम हामीले प्रसार गर्दैछौँ।
खेल नकआउट चरणमा हुन्छ कि लिगमा हुन्छ?
यो खेल नकआउट चरणमा हुन्छ। तपाईँले राम्रो प्रश्न गर्नुभयो, यो खेल नकआउट चरणमा हुन्छ।
अनि यहाँले त्यो म्याराथन पनि भन्नुभयो होइन, म्याराथनमा चाहिँ यति उमेर समूह वा यति केजी वा यस्तो भन्ने केही हुन्छ कि क्राइटेरिया के हो?
हजुर, म्याराथनमा खुल्ला दौड प्रतियोगिता जुनसुकै उमेरले पनि सहभागिता हुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय जुनसुकै खेलाडीहरू पनि आएर म्याराथन दौडमा सहभागिता हुन सक्नुहुनेछ।
यो चाहिँ 12 देखि 17 गतेको भित्रमा हुन्छ,
म्याराथनको शुल्क लाग्ने छैन।
यो 12 गतेदेखि 17 गतेको बिचमा हुन्छ।
हजुर, यो 12 देखि 17 गतेसम्म।
यो म्याराथन चाहिँ 12 गते ओपनिङको दिन
म्याराथन 12 गते ओपनिङ हुनुभन्दा अगाडि, उद्घाटन गेम गर्नुभन्दा अगाडि बिहानमा हुन्छ।
फुटबललाई अलि रिस्की मानिन्छ है, खेलाडीहरू घाइते पनि हुन सक्छन्। त्यो बेलामा उनीहरूलाई उपचारको अवस्था, उपचारको लागि चाहिँ कुनै व्यवस्था गरिएको छ? त्यो मैदानमा तत्कालीन उपचार कसले सहयोग गर्छ कुरा भयो।
अब तत्कालीन उपचारको लागि प्राथमिक अब सामान्य त हामीले व्यवस्थापन, आन्तरिक व्यवस्थापन गरेका छौँ र अब हामीले कार्य समितिमा बसेर सल्लाह गरेर उपयुक्त भयो भने बिमाको समेत हामीले प्रोसेस गर्नेछौँ खेलाडीहरूको लागि।
छ। यसको खेलाडी बिमाको पनि कुरा हुन्छ। अनि अन the spot इन्जुरीहरू भइहाल्यो भने हामीले जिल्ला अस्पतालसँग, रेड क्रस सोसाइटीहरूसँग उहाँहरूलाई पनि पत्र पठाएर उहाँहरूको भोलिन्टियर मार्फत हामीले त्यो प्राथमिक उपचारहरू।
एउटा कुरा चाहिँ समग्र फुटबलकै विषयवस्तुमा चाहिँ नेपाल मात्रै नभएर विदेशमा चाहिँ के हुन्छ भने फुटबल खेलिरहँदा चाहिँ अन्तिम चरण final, semi final, quarter final पुगिसकेपछि खेलाडी बिचमा चाहिँ विवाद हुने कारण छ। अहिले हामीले भनिरहँदा खुल्ला भन्छौँ, जब चाहिँ त्यो फुटबलमा क्वार्टर फाइनल, फाइनलतिर पुग्दाखेरि चाहिँ खेलाडी बिचमा चाहिँ विवाद हुन्छ। जस्तो अहिले नै खुल्ला रूपमा भने कतिसम्मको उमेर ए डिभिजन, बी डिभिजन खेल्न पाउने नपाउने त्यो चाहिँ प्रश्न पारिदिनु पर्यो। जस्तै अब फाइनल पुगिसकेपछि के हुन्छ, विवाद भयो, ए डिभिजन चाहिँ हो खेल्न नपाउने भन्ने कुरा हुन्छ। खुल्ला भनिरहँदा पनि त्यो भित्र चाहिँ एउटा क्राइटेरिया हुन्छ, त्यो क्राइटेरिया मिट चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ प्रश्न पार्नु।
हामीले चाहिँ खुल्ला भन्नासाथ कस्तो हो भने देशमा रहेका खेलाडी मात्रै होइन कि विदेशमा भएका खेलाडीहरू, यानि कि काला गोरा जुनसुकै खेलाडीले पनि खेल्न पाउने, नेपालीको ए डिभिजनदेखि C division, B division all football खेलाडी साथीभाइहरूले आफूले खेल्न सक्ने क्षमता भएका खेलाडीहरूले सहभागिता हुनेछन्। त्यसमा पहिल्यै हामीले टिम दर्ता गर्दाखेरि अनिवार्य रूपमा फोटो 13 जना खेलाडी हुन्छन्, 13 जनाको फोटो अनिवार्य रूपमा हामीले टाँस्छौँ। कुनै क्राइटेरिया छैन, हामीले फोटोकै आधारमा हामीले पहिचान गर्छौँ।
सुरुको अगाडिको दिनमा जो आइपुग्यो 13 जनाको लिस्ट त्यही हुन्छ, त्यो बाहेक खेलाडीहरू हेरफेर हुँदैन, जे छ त्यतिले
पुरै नेसनल टिम आएर नि खेल्न पायो, विदेशबाट किनेर ल्याएर खेलाउँछ कुनै क्लबले भने।
पाए पाए पाए।
13 जनाको लिस्ट हामीलाई पहिला दिँदाखेरि फोटोसहित 13 जनाको लिस्ट दिँदाखेरि त्यही लास्टसम्म त्यही नै हुनेछ, चेनफेन केही नै हुँदैन।
ठिक छ, अन्य प्रश्न छैन, नभएको समापन।
सम्पूर्ण पत्रकारज्यूहरू आइदिनु भएकोमा, पत्रकार सम्मेलनको शोभा बढाइदिनु भएकोमा सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र सुमन स्मृति एउटा व्यक्तिको नाममा हामीले खुल्ला फुटबल प्रतियोगिता गर्न जाँदैछौँ। त्यसमा सम्पूर्ण तपाईँहरूले गर्न सक्ने सहयोगहरू हामीलाई गरिदिनु हुनेछ भनेर हामीले आशा र अपेक्षा राखेका छौँ। यति भन्दै गर्दा धादिङ फुटबल क्लब पदाधिकारी साथीहरूलाई उपस्थिति भइदिनु भएकोमा सम्पूर्णमा धन्यवाद। युवा परिषद समितिका अध्यक्ष ज्यू विनोद रिजालज्यू पनि उपस्थित हुनुभएको छ। विनोदज्यूलाई नि व्यक्तिगत हिसाबले धन्यवाद। लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद गर्दै आजको पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, नमस्ते।